ल, आज नानी पुरा हेर्नुपर्ने। खोल। यहाँ राति पानी यस्तो पानी परेको। यहाँ बच्चाहरू लाने छाताहरू आमाले यहाँ सुकाइदिनु भएको छ। अनि मेरो रेनकोट बिर्सिन्छु भनेर यहीँ छ। कता? म त देखिनँ नि आमा, कहाँ थियो र?
यहाँ छ एउटा, यहाँ।
ओह, पर पर पुगिसक्यो। के को यहाँ छ, यहाँ छ। ओहो, खुट्टा राख्ने ठाउँमा, ओह, भुइँमा मेटनेर। म चाहिँ आइसकेँ नानी पुऱ्याएर। यहाँ मैले चाहिँ दुध लिएर आएँ, 1 लिटर दुध, 2 लिटर दही लिएर आयो। 410 रुपियाँ, 410को आमा दुई दुध। दही चाहिँ एकदम धेरै खाने है हामी, मासु कम खाइन्छ बरु, दही दुध चाहिँ चाहिने।
मासु त म जस्तो मासु खानै सक्दैन है।
दही दुध चाहिँ चाहिने, मासु चाहिँ कम खाने। यहाँ मैले ग्रिन टी पिएको थियो हिजो। यहाँ छ दही। मलाई चाहिँ यहाँ राति काम गर्दै थिएँ, काम गर्दा गर्दा साह्रै निन्द्रा लगाएर त्यत्तिकै घाँटी पनि खसखस खस भएर बोल्नै नसक्ने, के भन्छ, त्यतिकै उठेर गएको थिएँ। तर मैले सकाउनु चाहिँ सकाएको थियो। अनि यसरी बनाइदिएको। यो चाहिँ मैले ब्लाउजको चाहिँ अलि अर्को टाइपले बनाइदिएँ, त्यस्तोवाला ढिलो हुँदो रहेछ भनेर फेरि मैले यही बनाइदिएँ यो। अनि यसमा त्यो बुट्टा अहिले तल गएर गर्छु कि के गर्छु, यस्तै मेरो कामहरू यस्तै छोडेर सुतेको थियो। अब उठाउनु पर्यो यसरी। भुइँतिर पनि झरेछ धागोहरू, यस्तै छ।
चिनी त धेरै कम हुन्छ होला।
थोरै हालिदिनुहोस् न त। ठ्याक्कै 2 लिटर अट्ने रहेछ यो भाँडामा त।
हो? ढक्कन लाउनु मिल्दैन होला?
मिल्छ। यसको ढक्कन नलगाएर प्लेटको ढक्कन लगाउनु नि। आमालाई दही निकालिदिएको। म चाहिँ लानुलाई त त्यो अर्को पहिला भएकै लान्छु है। हिजोको बनाएको। यति खानुहुन्छ? कति खानुहुन्छ?
म हिजोको छ भने हिजोको खान्छु नि त।
न, यो खानु न, म हिजोको पनि छ नि दही त। यो हामीलाई 2 दिनलाई हुन्छ, आज र भोलि पर्सिसम्मलाई हुन्छ कि। यहाँ भयो, यति रहेछ। यो चाहिँ हाम्रो बबल टी पिएको। यो चाहिँ अनि घरमा ल्याएको तिन चारवटा भइसकेछ। यस्तो राम्रो हुन्छ। 1 लिटर दही ठ्याक्कै अट्छ। 1 लिटरकै हो नि दही आमा, त्यही भएर त अट्ने नि।
एक लिटरको।
यहाँबाट यसो छिराएर पाइप। यो चाहिँ म लान्छु। यहाँ आमालाई भयो, यो म यो ढाकेर राखिदिन्छु फ्रिजमा। यहाँ चाहिँ हाम्रो उतापट्टि टनेलबाट आमाले हिजो किन्नु भएको रहेछ टमाटर, हरियो हरियो नै थियो अरे, एक रातमा पाकिसकेछ आमा। 60 रुपियाँ किलो दिनुभयो अरे, बजारमा त 100 रुपियाँ रहेछ अहिले किलोको। यहाँ चाहिँ हामीलाई चाहिँ 60 रुपियाँ दिनुभयो अरे, 60 रुपियाँमा। के छ हौ यसमा? आमाले यसमा तेल हालेर राख्नुपर्छ। 60 रुपियाँ किलोको। यो चाहिँ मैले फ्रिजमा के के खानेकुराहरू थियो, यसमा मकै छ अलिकति, यसमा दालको दाना दुनी छ, निकालिदिएँ मैले।
यिनीहरू सबै निकाल्ने।
दालको दाना दुनी छ, अनि निकालेर यता राखिदिएँ। टमाटर लिएर आउँछु। अब हाम्रो खाजाको रेडी गर्छु, अनि नुहाउनु पर्ला, अनि बाबुलाई खाजा दिनु पर्ला। यहाँ खानाको पोकाहरू पनि यहाँ खिर पाकेको छ होइन, यो खिर हो, अहिले खान्छु। 8 बजिहालेछ आज। यो मेरो दही हो, खाना भयो। मेरो दाल कता गयो? दाल। यो के हो? यो के हो? यो खाजालाई होला। यति हो मेरो चिज। यो बच्चाहरूको नाम लेख्दैछ यहाँ। 8 बजिसक्यो, 8:10मा त गाडी कुरिरहन्छ यतिखेर, कहिलेकाहीँ त 8 बजे नै आउँछ। फास्ट फास्ट, आमालाई हिँड्नु टाइम लाग्छ नि, त्यही भएर म पुऱ्याइदिन्छु भनेको खिर आएर खान्छु।
छोडेको रहेछ पर जुत्ता राख्नेमै।
ए नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
गाडीबाट।
म चाहिँ बाबुलाई पुऱ्याउनु जान लागेको।
भेट्छ?
अब म जान्छु, म जान्छु, आमालाई अलि ढिलो हुन्छ कि।
भेट्छ। मुखहरू पुछ्ने गर।
म आएर खान्छु खिरहरू। यस्तै साथीहरू, यति हतार हुन्छ बिहान बिहान होइन।
ब्याग खोइ बाबु तिम्रो?
आऊ आऊ आऊ।
हँ?
यहाँ मैले बोकेको छु त आमा।
लु त।
भुइँभरि पनि त्यस्तै छ सामानहरू, अहिले आएर उठाउनु पर्ला। हेर्न यहाँतिर।
लु, हिँड, हिँड, हिँड।
ल ल आऊ, यहाँ राख ल ब्यागमा।
तेरो चाहिँ झोला कहाँ छ?
मेरो झोला ऊ त्यहाँ त्यो ऊ भर्ने कुराहरू राखेको छु, म आफै हाल्छु आमा, म हाल्छु। यो त मम्मीको चप्पल हो त, उता राख्नुपर्ने। हिँड हिँड हिँड। घामले पनि, घाम भए पनि नहुने मान्छेलाई, ऊ नभए पनि नहुने। जुत्तै लगाएको छैन। खै जिन्दगी हतार हतारले नै बित्ने भयो साथीहरू।
तसमा बाँधिदिनु पऱ्यो नि। यहाँ गाईलाई घाँस काट्दै हुनुहुन्छ आमा। हिलो छ हौ यो हाम्रो यताको बाटो चाहिँ। यो बस आइसक्यो कि। बालुवा कति राम्रो रहेछ यहाँ त। थाक्यो। यताको बाटो चाहिँ अलिकति बिग्रेको छ कि। हराभरा कति मजाको छ हरियो चाहिँ। धन्न बस चाहिँ ऊ माथि नै रहेछ, अहिले माथि रहेछ। हामी चाहिँ आए। ल हिँड, दायाँ बायाँ गरेर हिँड्नुपर्छ है। ऊ त माथि रहेछ बस चाहिँ। यहाँ दोकान कति राम्रो राम्रो चप्पल पनि राख्नु भएको रहेछ। कस्तो आत्ति आत्ति आयो कि। हिलो भएर हो कि छिट्टो नहिँड्नु सक्ने, त्यहाँ अलिकति बाटोमा हिलो छ। आयो बस, आयो आयो आयो। होइन, बिस्तारै चढ नि, होइन, बिस्तारै चढ। गयो बाबु पनि, म पनि जान्छु। गइसक्यो बाबु। खोला कस्तो छ अहिले? अन्त खोला उताबाट देखाउँछु है। कस्तो डर लाग्यो मलाई त, चक्कर पो लाग्छ त यस्तो अग्लोमा त। यस्तो भएको खोला चाहिँ। ठुलै आएछ नि। हैया है, कस्तो राम्रो देखेछ है आकाश। उता उता पनि त्यो माथि कुहिरोहरू गएको अनि निलो निलो। हाम्रो यति थोरै बाटो बनिदियो भने। यो हाम्रो सिमीहरू फुल फुलिसकेछ यहाँ। सिमी फुल। कति गर्मी भयो मलाई त। यस्तो पोल्ने घाम छ नि। छाताहरू घाम तापिरहेछ यहाँ। मेरो रेनकोट पनि पट्याएर हाल्नुपर्ने। यो बाबुको स्कुटीको लाइट, स्कुटी अरे उसको लाइट साइकलको। के के गर्नुभयो त? मेरो झोलाहरू यस्तै छ। साथीहरू, म चाहिँ आइसकेँ। अब म खिर खान्छु। आमा चाहिँ दही र चिउरा खाँदै हुनुहुन्छ। मलाई चाहिँ साउन लागेछ, आमालाई चाहिँ असार 15 लागेछ। साथीहरू, आमाले दही चिउरा खाइसक्नु भयो। आमाले असार 15 मनाउनु भयो, मैले साउन 15 मनाएँ। अब निस्किन्छु। अनि
चिउरा पनि असार 15कै हो त यो। ओसी भएछ।
ओसेछ। मैले तिन चारजना साथीहरूको चाहिँ भिडियो अन गरेर अनि सकेपछि चाहिँ फुल फुल अनै गरेर राखिदिएको। मैले हेर्नु चाहिँ पाउँदैन होइन। बिहान के भन्छ, कुनै कुनैको चाहिँ अब एकछिन चिया खाँदा के खाँदाखेरि हेरिन्छ, नभए चाहिँ अब भिडियो चाहिँ अन गरेर छोडिदिन्छु होइन, फुलै हुन्छ। अनि अर्को साथीको अघि मैले सकिला साथीको चाहिँ के भन्छ अन गरेर बाहिरतिर निस्केको त बिर्सेछु कि भिडियो अन चाहिँ, भित्र गएर कमेन्ट गर्छु भनेको त सुरु गरेँ चाहिँ भने बाहिर गएर आउँदा त अरू साथीको फेरि भिडियो लागिरहेको रहेछ। फेरि मैले अहिले पछि चाहिँ मैले कमेन्ट गरेँ। यस्तो हुन्छ होइन, साथीले भिडियो हेरेपछि चाहिँ कमेन्ट आएन भने चाहिँ हेरे कि हेरेन थाहा हुँदैन, हेरेन जस्तो सबैलाई हुन्छ होला त्यस्तो होइन। कमेन्ट आएपछि भिडियो हेर्नुभएछ भन्ने जस्तो हुन्छ क्या। त्यहाँ कमेन्ट गर्ने चाहिँ जरुरी लाग्छ मलाई चाहिँ होइन। तर कहिलेकाहीँ त्यस्तै हुन्छ, जस्तो अब बाहिर निस्केपछि त भिडियो सकेर बसेको हुन्छ होइन, थाहै हुँदैन। त्यस्तै हो। मलाई चाहिँ लाग्छ के अरे सबभन्दा बढी मोनिटाइज भइसकेको भन्दा मोनिटाइज नभइसकेको साथीहरूको चाहिँ पुरा भिडियो हेर्नुपर्छ भनेर, उहाँहरूको टाइम चाहिन्छ नि त, वाच टाइम चाहियो, त्यो भएर चाहिँ फुल भिडियो चाहिँ आँखाले हेर्नु नसके पनि अन गरेर छोडिदिनुपर्छ। हामी जस्तो मोनिटाइज भइसकेको त्यो भइसक्यो, हेर्नु त हाम्रो पुरै हेर्नुपर्छ, एडहरू चलेको हुन्छ के हुन्छ, त्यसबाट हामीलाई अलिअलि आउने हो होइन। त्यो भिडियोको भ्यू हाम्रो त कति नै आउँछ र, 200 300 त्यो 400 यस्तै आउला होइन। त्यस्तो त अब के हुने र होइन, मान्छेको हजारौँ लाखौँ आउँदा त होइन, त्यस्तो आउने हजारौँ लाखौँ आउने भएपछि हुन्छ। अब हामी 200-300 300-400 आउनेले चाहिँ एड चलेपछि चाहिँ फुल भिडियो साथीहरूले हेरिदिनु भएर एड चलेपछि चाहिँ त्यो एडबाट अलिअलि आउने हो क्या हामीलाई, अरू त के हुने। त्यसको लागि चाहिँ फुल भिडियो हेरिदिनु भन्ने हो साथीहरूलाई, मोनिटाइज भइसकेको साथीहरूलाई चाहिँ। अनि मोनिटाइज नभएकोहरूको चाहिँ अब टाइम पुऱ्याउनु पर्ने हुन्छ है, 4000 घन्टा भनेको कम हुँदैन नि त। अनि त्यो भएर सबै साथीहरूले आफूले आँखाले हेर्नु नभ्याए पनि म चाहिँ अनै गरिदिन्छु होइन। खुसी दिदीले भने जस्तो होइन, कहिलेकाहीँ कमेन्टको अप्सनै हुँदैन कि हुन्छ आमा, हस् आमा हस्, कमेन्ट गर्ने अप्सनै हुँदैन, अब के गर्ने होइन।
कागती कागती।
अब हेर्नु त हेरिदिएको हुन्छ, कमेन्टको अप्सनै हुँदैन। उहाँ साथीहरूले सम्झिनुहुन्छ, कसैको कमेन्ट आइरहेको हुन्छ होइन, कसैको चाहिँ फेरि कमेन्ट अप्सनै हुँदैन कि, फेरि आफूले गर्ने हुँदैन, अरूको कमेन्ट चाहिँ देखिरहेको हुन्छ कि, त्यस्तो हुन्छ, हुँदो रहेछ। साथीहरू त्यति भन्दै अब चाहिँ म निस्किन्छु। आज त मलाई अलिक ढिलो नै भयो। अब गएर पहिला नम्बर लेहेङ्गाको सल बनाउनु पर्ने छ मलाई, त्यो बिचमा बुट्टा अब गर्छु। अघिभन्दा चाहिँ गर्मी अलिकति कम भयो है, अघि त घाममा आत्ति आत्ति आएको। आमा मैले यहीँदेखि बाई गरिदिन्छु है, ल बाई।
Bye bye. Bye.
हाम्रो भाँडाकुँडा हेर्न भुइँतिर पनि कति छ, बिहान बिहानको हालत यस्तो हुन्छ, यहाँ चिसो पानी खाएको राति यस्तै छ साथीहरू। अब म पसल गएर भेट्छु। साथीहरू म आइसकेको छु पसल। पसल आएर चाहिँ म यो बुट्टा हाल्नु लागेको थियो कि, अनि बुट्टा हाल्दैछु म अहिले, अलिअलि बाँकी छ। 11 बज्नु थालिसक्यो साथीहरू, अनि 12 बजी त म खाना खान्छु। 11 बज्नु लाग्यो। अब सट्ट गरेर अलिकति यो काम छ, त्यसपछि सफाइ गर्छु। बडाबुडु डमीलाई लुगा त्यसरी उ गरिदिएको छु, घाम आउने जाने भइरहेको छ। अनि यो सकिहाल्छु छिटो छिटो म।
छैन।
रातो भएछ।
ल भाइले नमस्ते। ल आइसक्यो सन्दिशा र भाइ रुममा आइसक्यो।
रातो भएको है।
रातो रातो त्यस्तरी चाहिँ भएको छैन तर ठिक छ। गयो त्यहाँ?
अँ, गयो।
अनि कस्तो रहेछ त्यहाँ?
ठिकै हो, डक्टरको त डक्टरै भेट्यो, डक्टरको बोली त राम्रै हो।
डक्टरै भेट्यो?
त्यहाँ काम गर्ने केटीहरू चाहिँ अलिक कस्तो।
त्यहाँ गएर पनि राम्रो छैन रहेछ?
बोली त्यो केटीहरूको त्यही त त्यस्तै त्यस्तै, तर डक्टरको अगाडि चाहिँ फेरि राम्रो बोल्दो रहेछ।
ए।
खै छैन त।
सन्देशा, तिमी यति धेरै खाने हो?
अँ, सबै म खाने यहाँ प्यान्ट फर्काएर राखेको छु।
अब म चाहिँ हिँड्नु लागेको सन्देशालाई लिनुलाई। सन्देशाहरू आइसक्यो अरे तेजस्वी एकाडेमीको अगाडि।
भिडियो त भएको छैन। भएको छैन के?
अनि त्यसपछि त्यहाँ चाहिँ अब छाता पुऱ्याउनु जानु पऱ्यो। मैले चाहिँ रेनकोट लगाएको छु।
साथीहरू मैले दुईवटा ब्लाउज सिलाइसकेँ, अनि त्यसपछि अर्को तेस्रो ब्लाउजमा चलेको छु म अहिले सिलाउँदैछु। रातो रातो नै तिनवटा रेड कलरकै दुईवटा सिलाइसकेँ र एउटा सिलाउँदैछु, अलिकति बाँकी छ। पसिना हेर्नु पसिना, म त पुस्दै बस्छु यहाँ। पङ्खा चलेछ माथि, फेरि हेर्नु माथि पङ्खा यस्तै हुन्छ, गर्मी भइरहेछ। 5 बज्नु लाग्यो साथीहरू। अनि अब चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गरौँ भनेर सोचेको। अनि त्यस्तै साथीहरू अहिले अलिक बिजी भएर के भिडियो पनि के हो के हो, भ्लग पनि के हो के हो थाहै पाउँदै छैन के। त्यस्तै छ साथीहरू, अल्छी लाग्दो भयो पनि जे भए पनि है हेरिदिनु होला। घरमा बिहान अब बिहान छिट्टो आउँ भनेर के घरमा भिडियो बनाउनु पनि समय नै पाउँदैन। अनि त्यसपछि यहाँ आएर पनि कामै काम हुन्छ, के बनाउने कति त्यो काम देखाइरहने जस्तो लाग्छ। अनि फेरि एकछिनमा बनाउँछु, अलिकति एकछिनमा बनाउँछु भन्दा भन्दा त्यतिकै टाइम जान्छ के। अनि त्यो भएको कारणले चाहिँ भिडियो पनि के बन्दैछ के बन्दैछ है, त्यस्तै छ है। अनि अब म यो दुइटा सकिसकेँ, अब यो सिलाउँछु। हातको काम चाहिँ गरेको छैन है, घरमै लान्छु त्यो चाहिँ। त्यसै साथीहरू, अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू, भोलि त घरमै भेटिन्छ। Bye bye.